आज अप्रिल 26, 2026। अस्तिको खनेपछि पछि फेरि बिस्ना सुरेन उसको भाइ आएर चाहिँ बाँकी रहेको दुईवटा पनि गऱ्यौँ र त्यो चाहिँ पुरै भएको थियो अस्ति। आज चाहिँ हामी यतापट्टि नापेर यो साइड खन्छौँ, यो लेफ्टपट्टि त छिमेकीको फेन्स र हाम्रो बिचमा। सुरेनले चाहिँ आइडिया दिनुभयो, त्यसलाई पनि किन यत्रो छोड्ने, यहाँ पनि रोप्न मिल्छ भन्नुभयो। अब आज चाहिँ यति बिचमा लगभग त्यही 60 सेन्टिमिटर जति चाहिँ हिँड्ने बाटो राखेर यता आज खन्छौँ र भ्यायो भने मलहरू पनि अलिअलि छरेर जाने प्लान छ आज चाहिँ।
आजको हाम्रो सेकेन्ड ट्रिप। यो पेलेट ल्याएर कलेक्सन गर्यो।
काम त धेरै छ नि यहाँ त, भ्याउँदैन
ल हिँड्नु,
यो झारै टाइम लाग्ने रहेछ आज।
जे जे भ्याउँछ त्यही त्यही गर्ने नि। बरु तपाईँ गर्नु, म यो रोल गर्दै लग्छु। के उठाउने हो?
यहाँ त एकैछिनलाई त हो नि, एकैछिनलाई त हो नि त्यहाँसम्म। ल हिँड्नु लगिहाल्यो।
यो तिनवटा भयो। अर्को हाम्रो छिमेकी साथीहरूले पनि रेडी गर्दै स्टार्ट भएछ। फेन्स चाहिँ कम्बाइनलै लगाउनु पर्ला है बाबा,
मल झार्ने हो कि पहिला यसलाई पहिला मिलाउने हो त नि मल
होइन? पहिला ट्रली लिएर आउन कृष्णहरूकोबाट।
बिलबारेमा मैले आज कामै देख्दिनँ है,
त्यो त त्यही सार्ने हो नि मल।
त्यसरी छर्नुपर्छ आज। त्यति नै ठाउँ यहाँ छोडेर यता खन्नुपर्छ क्या आज।
हिँड्ने बाटो छोड्नुपर्छ हो,
अँ यहीँ आज धेरै काम हुनुपर्छ।
ल्याउनु पर्छ कि
के गरौँ अहिले यहाँ काम गर्दै गरौँ,
बाबा? पहिला ल्याउने काम ल्याउने अनि गर्ने हो एकैचोटि,
बिलबारेसम्मको कामै हुँदैन जस्तो लाग्दैछ भनेपछि
होइन? हुन्छ, 2-3 घन्टा गर्ने भयो जस्तो हुन्छ।
हिँडिहाल न।
ल गर्दै गर्नु, म ट्रली लिएर आउँछु है। त्यो मार्किङ गरेको चाहिँ झिक्दा नि हुन्छ ल।
त्यही त हो।
अब यहाँको मेन गेटमा बार लगाउनुको लागि चाहिँ अब कम्बाइन पऱ्यो, त्यसैले अब हामी र यो यहाँको अर्को पनि नेपाली हुनुहुन्छ मिलेर दुवैजनाले कम्बाइन रूपमा सेयर गरेर यस्तो लामो फेन्स राख्नुपर्ने प्लान छ। अब म अहिले बिस्ना सुरेनको बारीमा गएर ट्रली लिन जाने भएको। यहाँ कुखुरा पालन छ टन्नै। Hello Arkan, how are you both? Good. टन्नै कुखुरा पालन छ त्यहाँ चाहिँ, 20-25वटा देखिरहेको थिएँ लास्ट टाइम। लसुनहरू हुने बित्तिकै गेस गर्नु पऱ्यो नेपालीहरूको हो। बिस्ना सुरेनको भाइ चाहिँ यो सेकेन्ड रो तलतिर छ। उनीहरू आज बिजी भएर नआउने भयो, अनि हामी आफैलाई झिक्न लगाएको छ। नर्थ साउथ, यतातिर नर्थ, यतातिर साउथ। कम्पोस्ट मल बनाउनलाई यसरी प्लेट साइड साइडमा राखेर यहाँ बारीबाट निस्केको झारहरू, सुकेको पातहरू राखेर यसरी मल बनाएको छ। तर यो चाहिँ टाइम चाहिँ मजाले लाग्छ युज गर्नुभन्दा अगाडि चाहिँ, वर्षौँ वर्षौँ लाग्छ होला, 2-3 वर्ष। हाम्रो पनि पहिलो पालि हो यसरी गर्न लागेको। एक्सपिरियन्सहरू अरूको पनि हेर्दै लिँदै सिक्दै नौलो अनुभव भइरहेछ। हेरौँ अब कति गर्न सकिन्छ। लास्ट रो हो बिस्नाहरूको चाहिँ यतापट्टि छ, आकाश दाईहरूको यतातिर।
चाहिँ अलिकति झाङ्गेको रुखहरू भएको हुनाले चराहरूको आवाज मजाले राम्रो आउँछ। उता चाहिँ कपाल मजाले मेबी टी गफ चल्दैछ होला। चराको आवाज कस्तो आनन्द आउँदैछ। यता पनि कुखुरा पालन चल्दै रहेछ क्या, आवाज आउँदैछ कुखुरा कराएको। सुरेनहरूको बारी चाहिँ अब यो हो। यो चाहिँ सुरेनहरूले मजाले मेहनत गरेर बार लगाउनु भएछ। बच्चाहरूको सेफ्टीको लागि पनि यहाँ यसो विचार गर्नुभएछ। नम्बर चाहिँ अब लगाउँछु बिस्तारै दिएको। ढोका चाहिँ ठुलो छ। यो चाहिँ हाम्रो साथी बिस्नाको सुरेनको बारी। यहाँ चाहिँ कस्तो मजाले बस्ने ओत लगाउने ठाउँ बनाउनु भएको छ। यो ट्रली लिँदै
र यो चाहिँ त्यो स्कट्सल्यान्डको ठुलो प्लट छ, त्यो भित्रको अर्को बाटो हो। यसरी बिचमा बाटो निकालेर दायाँ बायाँ दुईतिर नै प्लटहरू दिएको हुन्छ। यो हाम्रो साथीको प्लट पोहोरदेखि गरेको भएर यसपल्ट त्यति खन्न परेन र उनीहरूले चाहिँ अलिअलि खनजोत गरेर रोपिसक्यो। यो पारिपल्टदेखि नै चाहिँ दुईवटा छिमेकीको प्लट भयो। ऊ पर चित्रा पनि छ, यो फोटोमा पनि आयो। यो प्रायः यतै घुमिरहेको हुन्छ। यो बारको पल्लोपट्टिको चाहिँ साथीको छिमेकीको प्लट हो। ऊ चाहिँ एकदमै मेहनती छ। अब ठ्याक्कै यो बालुवा चाल्ने जस्तो चाल्ने ल्याएर माटो छानेर पुरै ढुङ्गा छानिरहेछ। रोप्न पनि उसले चाहिँ बिस्तारै मजाले रोप्ने रहेछ। यसरी प्लटको नम्बर दिएको हुन्छ 150 ए भन्ने जस्तै। अनि कतिले त कस्तो मजाले सानो सानो ड्याङ बनाएर नेटको घर मजाले रोपेको छ। ठ्याक्कै बाहिर यसरी धारा दिएको हुन्छ अनि यहाँबाट पाइपले आफ्नो बारीसम्म पानी हाल्न मिल्यो। यो चाहिँ अब यो कम्पोस्ट बनाएको हो। यहाँकै झार पात पतिङ्गर भेला पार्ने, मजाले कम्पोस्ट मल बनाउने। र यो चाहिँ एलोटमेन्टको एन्ड देब्रेपट्टिको चाहिँ अब यता एलोटमेन्ट छैन, दाहिनेपट्टिसम्म मात्रै हो। कसै कसैले चाहिँ मजाले यसरी डेकोरेसन पनि गरेको हुन्छ। ग्रिन हाउस बनाउने, सानो स्टोर रुम बनाउने। ब्याकग्राउन्डमा चराको आवाज पनि सुनिरहेको छ, त्यही भएर यो चराले खान्छ भनेर होला मजाले सबैतिरबाट जालीले घेरेर राखेको छ। यो अर्को लेन भयो। यो एलोटमेन्ट पनि मजाले डेकोरेसन गरेर राखेको छ। सबैले आफ्नो आफ्नो तरिकाले, कसैले नेट लगाएको छ जालीमा, कसैकोमा जाली मात्रै छ, कसैको सामान्य बार मात्रै पनि छ, कसैले थाङ्रा यसरी लगाएको छ। फेरि परेवा पनि रहेछ, परेवाले चारो खाँदैछ। यो पनि अर्को कम्पोस्ट मल बनाउने ठाउँ। अनि सानो सानो एरियामा सबै बिरुवाहरू चट्ट चट्ट मिलाएर रोपेको देखिन्छ। यो एलोटमेन्ट चाहिँ मलाई मजाको लागेको थियो। मजाको यो टिनको हो कि जस्तो छ। यो सानो सानो ड्याङ बनाएर राम्रोसँग रोपेको छ। यहाँ पनि अर्को धारा भयो। कति मान्छेहरूले चाहिँ मल किनेर बाहिर यसरी राखेको हुन्छ अनि बाहिरबाट भित्र बिस्तारै बिस्तारै ओसार्ने।
ल काम सुरु गर्ने अब।
मल यही हो, घोडाको र भेडाको होला। यो मललाई चाहिँ अब बेल्चाले उचाल्दै यो विलब्यारोमा खन्याएर अब ठाउँ ठाउँमा प्रमिलाले मिलाउँदैछ, त्यहाँ अब सार्दैछौँ। यो विलब्यारोमा लोड गरेर अब एउटा एउटा बेडमा चाहिँ दुई दुई विलब्यारो चाहिँ हाल्ने भयौँ अहिलेलाई। यसरी एउटा बेडमा चाहिँ दुई दुई भारी विलब्यारोले चाहिँ अब छर्ने हामीले। अगाडिकोमा चाहिँ प्रमिलाले अलिअलि छरेर उता परतिर गइरहेछ। यसरी नै अब यतातिरको यो चारवटै बेडमा आज छरेर सक्ने अनि डल्ला पनि फुटाउने अलिअलि। र प्रमिलाले चाहिँ यहाँ मल अब माटोमा मजाले मिलाउँदैछ।
खै आएको कि नआएको बाबा, बिस्तारै कस्तो मजाले गरेको थिएँ।
हस्। ओ बिस्तारै आउँछ।
गोरुहरू बच्चालाई सिकाउँदो रहेछ नि अब।
ल मल छर्ने काम दुईटामा चाहिँ सकियो। यो सेकेन्ड, यो फर्स्ट। अब थर्डमा पनि थुप्राइसक्यौँ। चौथोमा आधा भयो। तिनवटा गर्ने अनि मजाले मिलाउने।
भाइ त्यही बेला सोध्नु न, ऊ त्यस्तो उनीहरूले
ल आजको काम चाहिँ आठवटै ड्याङमा मल मिसायौँ, डल्लाहरू प्रायः फोड्यौँ र प्रायः मल र माटो चाहिँ मजाले मिलायौँ। यताको पाटो चाहिँ आज भ्याएन, बिचमा आएर फेरि गर्नु पर्ला।
कस्तो आनन्द आएर हो मलाई त।
हो।
आइडिया दिएको हो नि त।